गङ्गु छेत्रीको 7.2 कालो काण्ड भनेर धेरै चर्चामा थियो साथीहरू। अहिले चाहिँ उसको भिडियो जो बाहिर ल्याउने जो केटा थियो, उसको बोयफ्रेन्ड थिए, अहिले पुलिसले पक्राउ गरेको अवस्था छ, नाम खुल्न आएको अवस्था छ। उहाँ रहेको छ ललितपुर महानगरपालिका वडा नम्बर 4 शान्तपूर्व मार्ग बस्ने वर्ष 24 को आयुष अधिकारी खुल्न आएको छ भनेर हैन समाचार आइसकेको छ। किनभने जति जो मयुम भने पनि एक दिन न एक दिन पक्राउ पर्छन् र त्यसरी एउटा युवतीलाई लिएर आफ्नो गर्लफ्रेन्ड लिएर केही मिलेन भन्दैमा, केही विवाद आयो भन्दैमा त्यसरी एउटा भिडियो ल्याएर सार्वजनिक गर्न त्यो आफैमा अपराध हो। त्यो कानुनी कारबाही उसलाई जे छ कानुनी कारबाही ऊ हुनुपर्छ। किनभने एउटा महिलामाथि उसैमा आफैमा कला भएको एउटा डान्सर त्यो गङ्गुमाथि त्यसरी प्रहार गर्न चाहिँ नहुने हो। त्यसरी भिडियो ल्याएर त्यसरी हालिदिनु नहुने हो। र 7.2 भनेको चाहिँ 7 मिनट 2 सेकेन्डको भिडियोलाई त्यो त्यसरी भनिएको थियो। र एउटा मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो जयकृष्ण बस्नेत आफैमा एउटा कलाकार होइन, फिल्मको हिरो भनेर गनिने, कमेडीमा हिरो गनिने एउटा जयकृष्ण बस्नेत र शर्मिला वाइबाईले त्यो शब्दहरू फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ। त्यो गङ्गु बहिनीलाई के भन्दैछन् भने शर्मिला वाइबा र हाम्रो यो के भन्छ अरे जयकृष्ण बस्नेतले, उहाँहरूले भिडियो त हेऱ्यौँ, सबै भिडियो हेऱ्यौँ, तर मान्छे राम्रो भए पनि त्यो चाहिँ नराम्रो रहेछ, कुहेको रहेछ, कुहेको रहेछ भन्ने जस्तो शब्दहरू युज गरे। त्यो एकदम नराम्रो लाग्यो मलाई पनि। त्यो चिज कसको पो राम्रो हुन्छ र कसको पो फुलबुट्टा भरेको हुन्छ र होइन। सो त्यही भएर त्यो शब्दहरूको लागि चाहिँ उनीहरूले क्षमा प्राप्ति माग्नै पर्छ, सेना क्षमा माग्नै पर्छ। किनभने उनीहरूले एउटा होइन गङ्गुमाथि भिडियो त सबै राम्रै हो, मान्छे त राम्रै हो, त्यो चिज चाहिँ कुहेको रहेछ भनेर जो भनिएको छ र त्यो एकदममा नराम्रो हो। शर्मिला वाइबा पनि आफैको त्यही भएको चिज, आफू पनि त्यही काजु काण्डमा मुछेको मान्छे हो, तर पनि एउटा गङ्गुलाई अहिले यस्तो भएको बेलामा, यस्तो परेको बेलामा चाहिँ सबैले उसलाई मात्रै पेल्ने चाहिँ नगरौँ, किनभने अहिले कानुनी कारबाही छ। तर ऊ जस्तो स्ट्रङ लेडी चाहिँ मैले माने उसलाई, किनभने आफैमा डान्सर हो। त्यो गङ्गुलाई चाहिँ मैले, गङ्गु छेत्रीलाई चाहिँ म कसरी माने भन्दाखेरि यति सामाजिक सञ्जाल यसरी तात्दा पनि ऊ एकदम हाँसेर खुलेर भिडियो बनाउँदैछन्, आफ्नो बोयफ्रेन्डलाई पनि त्यो उसले पनि चिल गरोस् भन्ने जस्ता शब्दहरू दिएको छ। र ऊ त्यो हो नि त एउटा हिम्मत भनेको, एउटा छोरी मान्छेको हिम्मत भनेको त्यो हो, हेर्नुहोस् है। किनभने एउटा त्यसरी काण्ड बाहिर आइसकेपछि 7 मिनट होइन, जस्तै 7 मिनट 2 सेकेन्डको भिडियो त्यसरी भिडियो कलमा त्यसरी सर्लक्कै देखाएको भिडियो जो बाहिर आउँदा आउँदै पनि, किनभने उसले सहने शक्ति उसको भनौँ न यति रहेछ भन्ने कुरा बुझियो नि त। किनभने त्यसरी भिडियो आइसक्दा पनि ऊ मजाले हाँसेर खुलेर जे गरेर मेरो आफ्नो इच्छा हो होइन, त्यो पहिलाको भिडियो अहिलेको होइन भन्दै खुलेआम मजाले उसले बोलेकी छन्, आफ्नै आइडीबाट ऊ मजाले बोलेकी छन्। फेरि पनि सारा दर्शकहरूलाई के भन्छु भन्दाखेरि एउटा भिडियो आयो भन्दैमा त्यस्तो भिडियो नआएको होइन नि, परी तामाङको छ, नम्रता श्रेष्ठको छ होइन, यस्ता यस्ता जापान यस्ता काण्ड त धेरै आएको हो है, तर यो एकदम नौलो होइन। किनभने पुरानो भिडियो उसलाई केही उसमा मिलेन, त्यही भएर उसले पब्लिस गर्यो, तर अहिले खुल्लोमा आइसकेको छ। सो त्यही भएर साथीहरू अब यसको चाहिँ धेरै चर्चा नगरौँ। फेरि पनि तपाईँहरू पनि कानुनी प्रक्रियामा पर्नुहुनेछ। जब कानुनमा गइसकिसकेपछि हामी त्यसरी बोल्न मिल्दैन। मैले त एउटा यो पक्राउ परिसकेको छ भनेर मात्रै म एउटा जानकारी लिएर आएको। सो त्यही भएर साथीहरू अब यसलाई भिडियो सबैले सेयर गरौँ, सबैले जान्न चाहनुहुन्छ नि त अब होइन, यो गङ्गु छेत्रीको लागि कसले भिडियो ल्याएको थियो, के ल्याएको थियो भन्ने कुराहरू। सो त्यही भएर सबैले सेयर गर्नु होला।